हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। अहिले चाहिँ म मुगु जिल्लाको अति नै प्रसिद्ध र सुन्दर ताल म रारा आइपुगेको छु र यहाँहरूलाई मैले यो सुन्दर ताललाई नदेखाइकन मेरो मनले नै मानेन, किनकि यहाँ संयोगवश रारा आज आइपुगेको छु र यो रारा समुद्री सतहबाट लगभग 2850 2900को उचाइमा रहेको छ समुद्री सतहबाट भने यो ताललाई वरिपरि फन्को मारेर म यहाँ जुन ठाउँमा उभिएको छु त्यो ठाउँबाट स्टार्ट गरेर यो तालको किनारै किनार फन्को मारेर यही ठाउँमा आइपुग्दाखेरि यसको लगभग लम्बाइ 16देखि 17 किलोमिटर सम्म रहेको छ भन्ने यहाँका भाइहरूले भन्नुभएको छ। भने यो तालको पानी अति नै सुन्दर रहेको छ, अति नै सुन्दर रहेको छ यो तालको पानी। र यो तालको वरिपरि सुन्दर डाँडा रहेका छन्। सुन्दर डाँडाको बिचमा यो सुन्दर ताल रहेको छ है। हेर्नुहोस् रारा ताल। अब ऊ त्यो माथिको उचाइ त लगभग 4300 मिटरको उचाइमा होला त्यो भने अब यो पुरा पानीको छाल आइरहेको छ, हेर्दै कति राम्रो रमाइलो। अनि यहाँ गाईबस्तुहरू पनि चर्छन्। यहाँ ठुलो चौरी छ कि यो चौरी भएको भएर चाहिँ गाईबस्तुहरू पनि यहाँ चराउन ल्याउने गर्दो रहेछन्। र यहाँ राफ्टिङको पनि व्यवस्था छ। यहाँ पर एउटा राफ्टिङ चलाउँदै हुनुहुन्छ उहाँहरू। अब यो अहिले चाहिँ अब हाम्रो समयको अभावले गर्दाखेरि राफ्टिङ चढ्ने अहिले हाम्रो योजना छैन। हामी चाहिँ सिर्फ यो के हो भने यो रारा तालको वरिपरि जे जे छ के के छ यहाँहरूलाई टाकाटुक्क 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 देखाउने योजना चाहिँ मैले बनाएको छु। र अब यहाँ गाई गोरुहरू पनि छ। यहाँ काली गाई छ, पाङ्री गाई छ, अनि राती गाई छ भने यी चर्यो, यी चर्छन् यिनीहरू, यी चर्छन्, यी चर्छन्, अनि यहाँ पानी खान्छन्, अनि यी चर्छन्, यी पानी खान्छन्, अनि बेलुका भएपछि अलिक पर रुखको फेदमा गएर सुत्छन् है। अब यहीँ आइसकेपछि त तालको पानी त छुनै पर्यो। आहा, जय रारा पानी। ओहो ल तातो रहेछ पानी है, त्यस्तो चिसो पानी चाहिँ रहेन रहेछ। ल पानी चाहिँ तातो रहेछ। जय रारा, ल रक्षा गर्नुहोस् रारा ताल। ल पानी पनि तातो छ है। जुन हिसाबले सोचेको थियौँ पानी चिसो छ छुनै नसकिने छ कि भनेको, तर होइन रहेछ, तातो रहेछ पानी चाहिँ। अनि यहाँ अब घोडामाथि चढेर फोटोसोटो खिच्ने पनि व्यवस्था छ। यही घोडाले अहिले हिँड्नु नसक्ने पर्यटकहरू, आन्तरिक पर्यटक, बाहिर पर्यटकहरूको लागि चाहिँ टक्क यो घोडा चढ्यो होइन, अनि त्यहाँबाट तल गाडी भएको ठाउँसम्म टक्क गयो, अनि फेरि त्यहीँबाट फेरि हिँड्नु नसक्ने अथवा घोडा चढ्ने इच्छा हुने जतिले फेरि त्यहाँबाट घोडा चढेर यहाँ आयो अनि ताल पनि गयो। भन्दै यहाँहरूबाट म अब बिदा हुन्छु। यो मेरो भिडियो पुरै हेर्नुहोस् अनि यो तालको मनोरञ्जन लिनुहोस्। अब सरर म घुमाएर ताल घुमाएर म देखाउँछु। यत्रो छ है। अब लगभग तालको सेरोफेरो सबै यहाँहरूलाई देखाइसकेँ। अब अन्तिममा म यो तालको पानीमै उभिएर यहाँबाट म बिदा हुन चाहन्छु। मेरो केही शब्दहरू, केही कुराहरू मेरो गल्ती भयो भने यहाँहरूले क्षमा दिनुहोला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। यति भन्दै बाई बाई रारा तालबाट यहाँहरू सबैलाई है त।